हावा मिठाई बेच्नेको छोरा बन्यो उच्च माध्यमिक परीक्षामा दार्जीलिङ जिल्ला टपर। जोरबुङ्लाका काबिर हुसेन, जो गाउँ गाउँ डुलेर हावा मिठाई र पपकर्न बेचेर परिवार पाल्दै आएका छन्, आज आफ्ना छोरा मुस्तफा हुसेनको सफलताले गर्वले भरिएका छन्। घुम बोइज हाई सेकेन्डरी स्कुलका छात्र मुस्तफा हुसेनले 2026को उच्च माध्यमिक परीक्षामा जिल्ला टपर बनेर नयाँ उदाहरण प्रस्तुत गरेका छन्। चार सन्तानका पिता काबिर हुसेनले सीमित आम्दानीका बीच पनि सन्तानको शिक्षामा कहिले सम्झौता गरेनन्। उनका कान्छा छोरा मुस्तफा हुसेनले कुनै ट्युसन बिना आफ्नै मेहनत र आत्मविश्वासका भरमा यो सफलता हासिल गरेका हुन्। पढाइसँगै बाबुको काममा सहयोग गर्ने मुस्तफा हावा मिठाई र पपकर्न बनाउन सघाउँथे अनि रातिसम्म बसेर अध्ययन गर्थे। सरकारी विद्यालयमा राम्रो शिक्षा हुँदैन भन्ने सोचलाई पनि उनले गलत साबित गरिदिएका छन्। छोराको सफलतापछि भावुक बनेका बाबु काबिर हुसेनले भने, "मेरो छोरा अझै पढ्न चाहन्छन् भने म जस्तोसुकै दुःख गरेर पनि उनलाई पढाउनेछु।" सङ्घर्ष र अभावबीच प्राप्त मुस्तफाको यो सफलताले मेहनत, परिवारको साथ र दृढ इच्छाशक्तिले जुनसुकै लक्ष्य हासिल गर्न सकिन्छ भन्ने सन्देश दिएको छ।
कादिर हुसेन।
के गर्नुहुन्छ तपाईँ, के काम गर्नुहुन्छ?
म त 27-28 वर्षदेखि हावा मिठाई काम गर्छ।
हावा मिठाई।
हजुर।
कतिको मुस्किल थियो नानीहरूलाई पढाउनु अहिलेको जमानामा?
अहिलेको जमानामा पुरा अहिले खर्च उठाउनु पर्छ, पुरा साह्रो पर्छ, पुरा दुःख सुख गरेर पढाएको लेखाएको। अहिले जति पढ्यो भने जति नानीहरू पढाइहाल्छु म, बाँकी अलिक दुःख हुन्छ, त्यसै कारण पढाउँदैछ नानीहरूको। दामी भएको छ।
खुसी लागिरहेको छ?
हजुर, खुसी लागिरहेको छ।
मुस्तफा हुसेन।
तपाईँलाई यो इक्जाममा डिस्ट्रिक्ट टपर भयो भनेर कसरी थाहा पाउनुभयो?
सर, हिजो त बिहान रिजल्ट चेक गर्दा 91% आएको छ भनेर चाल पाएँ मैले। बेलुका चाहिँ स्कुलबाट रुचेन म्यामले मेसेज गर्नुभएको रहेछ कि डिआई अफिसबाट मेसेज आएको छ कि तिमी डिस्ट्रिक्ट टपर भएको छौ भनेर।
कस्तो अनुभव भइरहेको छ?
हजुर, एकदम खुसी लागिरहेको छ। एक्सपेक्ट गरेको थिइनँ हुन्छु भनेर, तर अब।
कुन चाहिँ स्कुल हो?
घुम बोइज हायर सेकेन्डरी स्कुल।
कतिजना थियो स्टुडेन्ट त्यहाँबाट दिने?
हाम्रो क्लासबाट 80 जना थियो।
80जना।
पहिला कङ्ग्रेस प्राइमेरी स्कुल माथि।
कङ्ग्रेस प्राइमेरी स्कुल।
हजुर।
गभर्मेन्ट स्कुल है त्यो पनि?
हजुर, गभर्मेन्ट स्कुल।
त्योपछि?
त्योबाट घुम बोइज।
घुम बोइजबाट त्यहाँबाट अहिले?
हजुर, क्लास 5देखि घुम बोइज पढेको 2018देखि, अन्त अहिले चाहिँ एचएस दिएँ।
कोचिङहरू गर्नुभयो कि भएन?
कोचिङ गरिनँ, आफै घरमै पढेको।
घरमै पढेको है?
हजुर।
स्कुलकै भरमा, स्कुलमा जे पढायो त्यसकै भरमा?
हजुर, स्कुलमा पढाउनुहुन्थ्यो, म घरमा आएर पढ्थेँ डेली त्यसै।
अब के के छ अब इच्छा?
सो अब गभर्मेन्ट इक्जामको तयारी गर्नु छ, यो पछि नेक्स्ट मन्थदेखि पढ्नु थाल्छु। घरमा बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, दुईजना नाना हुनुहुन्छ र दादा हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँहरूले?
बाबा हावा मिठाईको काम गर्नुहुन्छ, आमा हाउसवाइफ हुनुहुन्छ, दुईजना नानाहरू कलेज पढ्नुहुन्छ र दादा चाहिँ इक्जामको तयारी गर्नुहुँदैछ।
कतिको साह्रो थियो यसरी क्या अब पढ्नु, कति कति लामो पढ्नुहुन्थ्यो तपाईँ?
घरमा सर, हाम्रो यो बिजनेस त अब हामी घरबाटै म्यानेज गरेर गर्छौँ। अन्त घरको कामहरू गर्दा डेली 5 घन्टा 6 घन्टा घरको कामहरू हुन्छ मेरो। हजुर सर। अन्त बिहान टाइम निकालेर 10 बजीदेखि 2-3 बजीसम्म पढ्थेँ। अन्त राति सर 10 बजी, राति 9:30 10 बजी फ्री भएर त्यहाँदेखि 1-2 बजी रातिसम्म पढ्थेँ सर। अन्त त्यसरी नै पढेको सर। अब इन्जोय गर्नुपर्छ, इन्जोयको टाइम हो, तर आफूलाई पनि टाइम दिनुपर्छ, आफ्नो काम पनि हेर्नुपर्छ, पढाइमा पनि सँगैसँगै ध्यान लगाउनुपर्छ र आफ्नो ड्रिम पुरा गर्नुको लागि चाहिँ विल हुनुपर्छ भित्र कि म गर्छु, जसरी पनि गर्छु, whatever it takes I will achieve my dream, त्यस्तो भन्ने सोच चाहिँ हुनुपर्छ भनेर।
अहिलेको जमानामा त गभर्मेन्ट स्कुल त प्रायः पढ्नु मान्दैन, प्यारेन्ट्सहरूले पनि पढाउनु मान्दैन, पढाइ राम्रो हुँदैन, त्यहाँ स्कुलमा राम्रो पढाउँदैन टिचरहरूले भन्ने छ नि।
हजुर।
तपाईँले चाहिँ के कस्तो अनुभव गर्नुभयो?
हाम्रो स्कुलमा पढाइ राम्रो छ, नराम्रो भन्नु सकिँदैन। टिचरहरूले आफ्नोबाट फुल प्रयास गर्नुहुन्छ कि नानीहरू कतिको राम्रो चाहिँ गर्नु सकोस्। अन्त लास्टमा कुरा त्यति मात्रै हो, आफूले पनि इफर्ट्स हालेन भने चाहिँ केही पनि हुँदैन। गभर्मेन्ट स्कुल होस्, प्राइभेट स्कुल होस्, आफूले इफर्ट्स हाल्नुपर्छ, अन्त मात्रै केही अचिभ गर्नु सकिन्छ।
सायरा खातुन।
कतिको खुसी हुनुहुन्छ आज छोरा डिस्ट्रिक्ट टपर भएको छ?
हजुर, खुसी लाग्यो नि, पुरै खुसी लागिरहेको छ।
कतिको दुःख
पुरै दुःख गरेर पढाएको।
जो
हजुर,
नानीले कतिको दुःख गरेको छ,
नानी पनि पुरै दुःख गर्छ, बाबालाई सकाएर पनि रातभरि त पढ्छ बेचारा, यताउता पुरै खटेर पढाइ गर्छ। मेरो दुईजना छोरा पढ्नुमा चाहिँ राम्रो छ, छोरी पनि त्यस्तै छ, तर के भन्छ पुरै दुःख गरेर हामी पढाएको, दुःख गरेर पनि नानीहरू पढिरहेको छ।
त्यसले गर्दा खुसी हुनुहुन्छ।
हजुर हजुर, पुरै खुसी लागिरहेको छ।
के बन्नुहोस् जस्तो लाग्छ तपाईँलाई छोरा?
अब त लाग्दैछ कि केही र पुरै राम्रो होस्, त्यहाँदेखि अझै खुसी हुन्छ। सबैजना भन्छ नि कि रिक्सावालाको त के को के को नानीहरू टप्पर गरेको यस्तो हुन्छ। हिजोदेखि त पुरै खुसी लागिरहेको छ मलाई। अरू चाहिँ के भन्नु।
तपाईँको जुन चाहिँ बिजनेस छ त्यसमा तपाईँले पनि सघाउनुहुन्छ?
हजुर, म पनि सघाउनुहुन्छ। यो बिजनेसमा त डल्लैजना खट्नुहुन्छ, नखटेर त हुँदैन। 10-11 बजेसम्म डल्लैजना मिलेर खट्छ, डल्लै फ्यामिली नै।
डल्लै फ्यामिली नै?
यो भाइ त एक महिना पढेर यस्तो टप्पर गरेको, अरू त बेला बेलामा पढ्दैन, पुरै काम गर्छ।
अनि अरूले त यो बोर्ड एक्जामको लागि त बाहिर कोचिङहरू पनि गर्छ नि,
कति पढ्छ। हजुर हजुर, कोचिङ पनि गरेको छैन यसले,
किन गरेन कोचिङ चाहिँ?
त्यो पैसाको कारणले। हामीले टाइम पनि वेस्ट हुन्छ, अलिक पैसा पनि चारजनाको यताउता गर्दा अलिक साह्रो पर्छ, त्यही भएर कोचिङ नगराएको।
यहाँको त झन् मान्छेहरू माया गर्छ, नानीहरू पढ्दैछ राम्रोसँग भनेर, यहाँ केही समस्या भएन।
पढाइ पनि फर्स्टै आउँछ, कोही कोही
काङ्ग्रेस स्कुलमा त गएर न मिसहरू त माया गर्छ पुरा यिनीहरूलाई।
सुरुदेखि फर्स्टै फर्स्टै आउँछ
1, 2 देखि सबै दुईजना भाइहरू फर्स्टै फर्स्टै आउँदैछ।
सानोदेखि।
अहिले चाहिँ यस्तो डिस्ट्रिक्ट टपर, त्यो भाइले पनि टपर गरेको हो।
छोरी पनि त फर्स्टै सेकेन्ड आउँछ।
त्यो जुन चाहिँ काम गर्नुहुन्छ नि तपाईँ सबै यही रुममै गर्नुहुन्छ?
यही रुममा डल्लै यही रुममा हुन्छ,
यही रुममा बनाउँछ,
पढाइहरू पनि यही हो एउटै?
यहीँ हो, अरू कहीँ केही छैन। हजुर, दुईटा,
कतिवटा रुम छ यहाँ?
दुइटा उतापट्टि।
एउटा भित्र छ, एउटा यो छ। यो दुईजनाको किताब हो। हजुर,